यो नेपालमा केही गर्नुपर्छ र त्यसको मूल सूत्र भनेको कृषिसँग जोडिनुपर्छ भन्ने, कृषिसँग खेतबारी बाँझो राखेर हुँदैन, विदेश गएर मात्र हुँदैन। जुन किसिमको अबको भविष्य भनेको चाहिँ बंगुर व्यवसायबाट राम्रो मुनाफा आर्जन हुन्छ र बाहिरबाट बंगुर ल्याएर खान पर्दैन। हिजो अस्ति तपाईँको चाहिँ यसले खाने यसले नखाने हरेक कुरा हुन्थ्यो भने अहिले चाहिँ हरेक ठाउँहरूमा बंगुरको मासुहरू प्राथमिकताका साथ खाइरहेका छन्। कसैले मदेल भनेर खान्छन्, कसैले चाहिँ बंगुर भनेर खान्छन्, फरक त्यो कुरो त्यही हो। र बंगुर व्यवसायलाई आधुनिकीकरणमा रूपान्तरण गर्न पनि हामी जस्तो मान्छेहरूले लाग्नुपर्छ, नत्र यो एउटा राज्यले पनि समस्याको रूपमा देखाएको छ। यो समस्या होइन, यसलाई अवसर हो र यसलाई क्याच गर्नुपर्छ भनेर म यो व्यवसायतिर आकर्षित भएको हुँ। मान्छेले खाने कुरा बंगुरले खाने उसको दाना, जस्तै मान्छेले भात खान्छ, तरकारी खान्छ, नुनिलो कुराहरू सबै खान्छ। त्यो खाइसकेपछि मान्छेले कसरी सुरुवात गर्यो फोहोर भन्दाखेरि अब मान्छेले खाएको त दिनलाई लोभ लाने फ्रेस कुरा, अनि मान्छेले खाएर बढी भएपछि यो त यसले खान्छ नि भनेर त्यसलाई दिने।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 ओखरपौवा केएमके कृषि तथा पशुपन्छी फार्ममा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन र बंगुर पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउने थप ऊर्जा प्राप्त हुनेछ। र आज हामीले यो भिडियो दुईटा पार्टमा विभाजन गरेका छौँ र हामी बंगुर व्यवसाय सम्बन्धी भिडियो बनाउँदैछौँ र हाम्रो भिडियो के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु।
नमस्कार, म केशव पौडेल, नुवाकोट जिल्ला ककनी गाउँपालिका 2 नम्बर वडा ओखरपौवामा छ। यो चाहिँ तपाईँको यहाँ फर्म सुरु भएको चाहिँ एक वर्ष अलि बढी भयो। यो चाहिँ तपाईँको अहिले चाहिँ हामीले चाहिँ नेपालमा भएको चाहिँ राम्रो ब्रिडहरू चाहिँ बंगुर र त्यसको पाठापाठी प्रोडक्ट गरिरहेका छौँ। र यो बिचमा चाहिँ हामीले बंगुर व्यवसायमा चाहिँ लागिसकेपछि यसको के रहेछ, यसलाई चाहिँ नेपालको बंगुर व्यवसायको सम्भावना, यसको भविष्य र यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ हामी लाग्ने क्रममा हामीले कोरियनबाट आएका साथीहरू जुन प्रोफेसर कोरियनबाट को चाहिँ एउटा ठुलो फर्मवालाले नेपालीसँग चाहिँ पार्टनरसिप गरेर अहिले चाहिँ बंगुर पालिरहनु भएको छ। उहाँले चाहिँ कोरियाबाट चाहिँ डाक्टर प्राविधिक उहाँ चाहिँ कलेज स्कुलमै पढाइ हुँदो रहेछ। उनीहरूलाई झिकाएर ट्रेनिङ दिएको थियो, हामीले ट्रेनिङ पनि लियौँ र त्यसबाट बुझ्यौँ कि अहिलेसम्म नेपालमा चाहिँ तपाईँको यी ब्रिडहरू चाहिँ अझ हामीले राम्रो भन्दा पनि यसलाई चाहिँ बंगुर चाहिँ अलिक सूत्रमा पाल्न पर्ने रहेछ। ब्रिड चाहिँ छनौट गर्नुपर्ने, त्यो ओरिजिनल नस्ल सुधार राम्रो जातको भयो भने त्यसले चाहिँ दिने प्रोडक्ट जुन फाइदा हुन्छ त्यो बढ्ने, त्यसको मासुको क्वालिटी बढ्ने र त्यसलाई दाना खुवाएर पनि पाल्दा पनि फाइदा हुने त्यो किसिमको रहेछ। अहिले यी कुराहरू चाहिँ हाम्रो व्यवसायी साथीहरू, किसान साथीहरूले त्यसको ज्ञान नभएर चाहिँ तपाईँको चाहिँ अलि बंगुरलाई अलि फोहोर खुवाएर पाल्ने, बंगुर रिक्स भन्ने, अलिकति बंगुर पाल्नलाई अप्ठ्यारो मान्ने, त्यहाँबाट चाहिँ तपाईँको त्योबाट कति फाइदा आउँछ के हुन्छ भन्ने कुरा हिसाब नगरिकन अलिक भद्रगोलले पालेको देखिन्छ। यसलाई हामीले कसरी सुधार्न सकिन्छ भनेर हामी लागिरहेछौँ। र अहिले चाहिँ हामीसँग चाहिँ नेपालकै उत्कृष्ट ब्रिडहरू छन् र अब चाहिँ हामीले चाहिँ निकट भविष्यमै हाम्रो चाहिँ आउँछ विदेशबाट, हामीले चाहिँ बुक भएर सबै मिलिसक्यो, अब झर्दैछ। त्यो ब्रिड भइगएपछि चाहिँ हामीले चाहिँ कोरियन प्रविधिद्वारा चाहिँ दाना मात्र खुवाउने, त्यसका बच्चाहरू उच्च स्तरको ग्यारेन्टीसहित फार्म भिजिटसहित चाहिँ हामीले बजारमा बिक्री वितरण गर्छौँ।
हजुरले यो फार्म कहिलेदेखि सुरु गर्नुभयो अनि यो बंगुर पालन गर्नुपर्छ भन्ने हजुरको सोच विचार कहाँदेखि आयो, कसरी सुरु भयो हजुर बंगुर पालनको अलिकति त्यो कथा व्यथा पनि अलिकति सुनाइदिनुहोस्।
यसको चाहिँ कुरो के छ भन्नु होला भने मैले चाहिँ स्वभावतः रूपबाट यो मेरो मिसेसले उ गर्छिन् होइन, यो नेपालमा केही गर्नुपर्छ र त्यसको मूल सूत्र भनेको कृषिसँग जोडिनुपर्छ भन्ने, कृषिसँग खेतबारी बाँझो राखेर हुँदैन, विदेश गएर मात्र हुँदैन र तपाईँको चाहिँ नेपालमा केही गर्नुपर्छ। र हाम्रो भूगोल भनेको यति सुइटेबल भूगोल छ कि हाम्रो परिस्थिति अनुसार एउटै हामी नेपालीहरू जहाँ जे छ त्यो एउटै लयमा जान्छौँ। काहीँ बाँदर लाग्यो त्यहाँ बंगुरलाई त बाँदरले खाँदैन, तपाईँको बाँदर नलाग्ने ठाउँमा तरकारी रोप्न पर्यो होइन, त्यही उत्पादन हुने ठाउँमा। त्यस्तै बंगुर पाल्ने कन्सेप्ट तपाईँको यी कुराहरू बुझ्दै बुझ्दै गर्दा मैले धेरै ठुलो रिसर्च गरेको छु यो कृषि क्षेत्रमा। त्यसले गर्दाखेरि त्योबाट एउटा कुरा के पत्ता लगाएँ मैले भन्नु होला भने जुन किसिमको अबको भविष्य भनेको चाहिँ बंगुर व्यवसायबाट राम्रो मुनाफा आर्जन हुन्छ र बाहिरबाट बंगुर ल्याएर खान पर्दैन। र अझ भन्ने हो भने चाइनासँग हामी जोडिएका छौँ। तपाईँको चाहिँ जापान, चाइना, कोरियाहरूमा बङ्गुरको माग अत्याधिक छ र त्यो हिसाबले चाहिँ तपाईँको यहाँ र अहिलेको बङ्गुरको चाहिँ तपाईँको चाहिँ जुन उत्पादन छ त्यसले नेपालकै माग थेग्न सके होइन। नेपालमा पनि बंगुर मासु खाने सङ्ख्या बढिरहेछ। हिजो अस्ति तपाईँको चाहिँ यसले खाने यसले नखाने हरेक कुरा हुन्थ्यो भने अहिले चाहिँ हरेक ठाउँहरूमा बङ्गुरको मासुहरू प्राथमिकताका साथ खाइरहेका छन्। कसैले मदेल भनेर खान्छन्, कसैले चाहिँ बंगुर भनेर खान्छन्, फरक त्यो कुरो त्यही हो, यो एउटै जातिका हुन्। अनि त्यसपछि अब नेपालकै माग चाहिँ तपाईँको पुरा गर्न नसकेको, विदेशमा पनि यसको माग बढ्दै गएको र हामीले विदेशमा पनि चाहिँ यसको मासु चाहिँ तपाईँको चाहिँ निर्यात गर्न सक्ने अवस्था भएको कारणले अब यो बङ्गुरमा लागेर चाहिँ तपाईँको यसले किसानहरूको आय आर्जन पनि भयो, कृषिसँग पनि जोडियो र तपाईँको चाहिँ विदेश पलायमान हुने, गाउँमा जग्गा बाँझो हुने समस्याको अन्त्य पनि भयो र बंगुर व्यवसायलाई आधुनिकीकरणमा रूपान्तरण गर्न पनि हामी जस्तो मान्छेहरूले लाग्नुपर्छ। नत्र यो एउटा राज्यले पनि समस्याको रूपमा देखाएको छ, यो समस्या होइन, यसलाई अवसर हो र यसलाई क्याच गर्नुपर्छ भनेर म यो व्यवसायतिर आकर्षित भएको हुँ।
आउँदाखेरि हामीले तपाईँको खोरहरू पनि एकदम राम्रो देखिरहेछौँ, सफा स्वच्छ देखिरहेछौँ। पानी पनि तपाईँहरूले चाहिँ अटो ड्रिङ्करहरू पनि राख्नु भएको छ। यो सोचहरू कसरी आयो, यो परिवर्तनहरू कसरी आयो, अनि यसरी नै बंगुर पालन गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले कहाँदेखि सुरु गर्नुभयो सर?
यो हामीले के गर्यौँ भने हामी चाहिँ तपाईँको बंगुर व्यावसायिक कुरामा जोडिने क्रममा केही पेटी हामी साथीहरू बसेर सल्लाह गर्दा तपाईँको बङ्गुरलाई फोहोर खान दिनुपर्छ र फोहोर खुवाएर बुढो पाल्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिले चाहिँ पर पालिरहेका किसान साथीहरूको त्यो मान्यताबाट बंगुर व्यवसाय गर्ने र अरू पक्ष राज्य पक्षले चाहिँ तपाईँको बंगुर फोहोर हुन्छ, यसलाई यहाँ पाल्न दिनु हुँदैन, यसले यस्तो गर्छ भनेर त्यसलाई अलिकति चाहिँ घृणाको रूपमा हेर्ने, हटाउनेप्रति जाने, समाजहरूले विरोध गर्नेतिर जाने र यसको वास्तविक भनेको बंगुर कसरी पाल्नु पर्थ्यो र के भयो यसको कमजोरी भनेर दुइटैले नपहिलाएको अवस्था हामीले देख्यौँ। न राज्य पक्षले त्यसले पहिलाएर चाहिँ तपाईँहरू यसरी पाल्नुहोस् न, बंगुर त पाल्नुहोस् तर यसलाई यसरी पाल्नुहोस् भनेर त्यता पनि ध्यान नदिने र व्यवसायीले पनि हामीले कसरी चाहिँ पाल्न सक्यौँ, यो बंगुर पाल्ने कसरी हो भनेर त्यतापट्टि नजाने। भनेपछि बंगुर पाल्ने के रहेछ भने बंगुर त तपाईँको धेरै राम्रो चिज, सफा सुग्घर चिज। र यो फोहोर खुवाउने सुरुवात कसरी भएछ भने मान्छेले खाने कुरा बङ्गुरले खाने। हेर्नुहोस् है त, मान्छेले जे खान्छ ती कुराहरू खाने, मान्छे जस्तै तपाईँ अटोमेटिक धारामा गएर पानी खाने। तपाईँले गाई पाल्नु भने अटोमेटिक धारामा पानी खाएको मलाई त्यति लाग्दैन, भैँसीले लाग्छ। अब बाख्राले त्यसरी खाँदैन, त्यसलाई त खड्काउनु भाँडामा दिनुपर्छ, एउटा धारो गएर आफै खोलेर अझ त्यसलाई थाहा छ कि त्यो पोइन्टमा थिच्यो भने पानी आउँछ भनेर त्यसरी खान्छ। र यो चाहिँ फोहोर भयो भनेदेखि अझ बहदैन। भनेपछि यो त सफा चिजमा हुनुपर्ने हो र अनि मान्छेले खाने जस्तो सफा कुरा खाने। र यो प्रविधि कसरी चाहिँ फोहोर खुवाएछन् भनेर चाहिँ मैले धेरै कुराहरू रिसर्च गरेँ। रिसर्च गर्दा के रहेछ भने मान्छेले खाने कुरा बङ्गुरले खाने, उसको दाना, जस्तै मान्छेले भात खान्छ, तरकारी खान्छ, नुनिलो कुराहरू सबै खान्छ, त्यो खाइसकेपछि मान्छेले कसरी सुरुवात गर्यो फोहोर भन्दाखेरि अब मान्छेले खाएको त दिनलाई लोभ लाने फ्रेस कुरा, अनि मान्छेले खाएर बढी भएपछि यो त यसले खान्छ नि भनेर त्यसलाई दिने, त्यो अवस्थाको सुरुवात भयो। अब फोहोरै हो नि भने त हामीले बाटोतिर पनि त तपाईँको चाहिँ मान्छेले पनि त फोहोर खाएका चाहिँ रोडको चाहिँ कसैले खाथे भन्छन् त्यो शब्द जे भने ती मान्छेहरू पनि रोडमा पनि हुर्किया त छन् नि त। हो बंगुर त्यस्तै गरी सुरुवात भएछ क्या। मैले रिसर्च गर्दा नि यसले फोहोर खान्छ, फोहोरमा बस्छ, त्यो हेर्ने दृष्टिकोणै त्यो भयो र पाल्ने दृष्टिकोण त्यो भयो। तर वास्तवमा त्यो होइन। बङ्गुरलाई दाना खुवाएर पाल्न सकिन्छ। दाना खुवाएर पाल्दाखेरि तपाईँले एउटा सिस्टम हुन्छ यसको, एउटा चक्रमा सूत्रमा यो यति दिनमा भाले लाग्ने, यतिवटा बच्चा जन्माउने, यो किसिमको ब्रेड हाल्ने, त्यो कुरो व्यवसायी साथीहरूले पनि अलिकति बुझ्नु पर्यो, सल्लाह लिनु पर्यो। अब जस्तै हामीले त अब यो सुरुमा काम गर्दाखेरि धेरै दुःखहरू यसमा धेरै भोगाइहरू छन् होइन। अब यसलाई उनीहरूलाई त हामीले धेरै कुरा पत्ता लगाएपछि हामीसँग जोडिँदाखेरि अलिकति सहजीकरण उनीहरूलाई हुन्छ र उनीहरूलाई अहिले चेन्ज मनस्थिति अझ त्यो भात खुवाएर पाल्नेहरूलाई अब भनौँ न जुठो अलिक फोहोर खुवाएर पाल्नेहरूलाई अलिकति आँट नआएको अवस्था देखिरहेछ। तर त्यो होइन, त्योभन्दा बेनिफिट दाना खुवाएर पाल्न देखिन्छ। तर त्यसलाई त्यही किसिमको उसमा जानु पर्यो। आफूसँग व्यवसाय कुनै पनि व्यवसायमा धैर्यता हुनु पर्यो। धैर्यता भएर लगनशील भएपछि सम्भव छ।
र यसले तपाईँको सबैभन्दा बेनिफिट भनेको उन्नत जातको पाठापाठी हाल्नु पऱ्यो, पाठापाठी सिलेक्ट कसरी गर्ने, अनि त्यसपछि त्यसलाई दाना कसरी दिने, दानाका पनि क्वालिटीहरू छन्। जस्तै बङ्गुरको कतिपय मैले दाना खुवाएको फर्महरू हेरेको छु, दाना पनि एउटै किसिमको चाहिँ दाना खुवाएको छ। जस्तै ब्याउनीलाई त्यही छ, दुनुलाई त्यही छ, होइन, बच्चालाई त्यही छ, मोटाउनीलाई त्यही छ, एउटै किसिमको दाना छ। अनि दानाहरू पनि तपाईँको साथीहरूले चाहिँ तपाईँको चाहिँ कम्पनीहरू हेरेका छन् कुन चाहिँ दानामा 200 सस्तो छन् भनेर। र हामी यो धेरै ट्रायल गरिसक्यो क्या। मैले पनि तपाईँको यो बिचमा धेरै ट्रायल गरेँ र मसँग जोडिएका साथीहरूले पनि धेरै खारेको, उनीहरूले दानाको क्वालिटी नै कुन दाना खुवाउँदाखेरि के हुन्छ डिफ्रेन्ट निकाल्न सक्नु पऱ्यो नि त भन्ने कुराहरू हेरेर हामी एउटा निचोडमा चाहिँ यो ढङ्गले दाना खुवाएर राम्रो ब्रिड ल्याएर बंगुर पाल्दाखेरि बंगुर व्यवसाय राम्रो हुन्छ, यसले दुर्गन्ध पनि हुँदैन, फाइदा पनि हुन्छ, मोर्टालिटी दर पनि कम हुन्छ। र यसको चाहिँ तपाईँको चाहिँ सूत्रमा भन्दाखेरि तपाईँको चाहिँ MSY चाहिँ यसको राम्रो हुन्छ, PSY राम्रो हुन्छ, DSY राम्रो हुन्छ, WSY राम्रो हुन्छ। यी भनेको तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ कति बच्चा जन्मे, कति मार्केटमा जाने, कति चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको कति दिनमा कति किलो भन्ने हुनु पऱ्यो। तपाईँले चाहिँ पाल्नुभयो, वेट आयो, 6 महिनामा आउने वेट 7 महिनामा आयो भने 1 महिना तपाईँले बढी फाल्नु पऱ्यो भने खुवाउनु पऱ्यो नि। तपाईँको त्यो दानाको क्वालिटी लस हुँदाखेरि तपाईँ 1-2 महिना टाइम लस भयो भने त्यसलाई तपाईँले दीर्घकालीन ह्याम्पर गरिरहेको हुन्छ। जस्तै तपाईँको फोहोरको क्यापेसिटी नै जाम गरिदियो, मार्केटमा पैसा रन हुने नै तपाईँको चाहिँ क्यापेसिटी जम्प गरिदियो। तपाईँको 1-2 महिना अगाडि भयो भने त 2 महिना अगाडि नै त्यो पैसा फेरि अन्त लगानी गरिसक्नुभयो, त्यो खोरमा अर्को हालिसक्नुभयो। यी कुराहरू छन्, यसलाई बुझेर तपाईँहरूले गर्नुपर्छ व्यवसायी साथीहरूले। र गर्दाखेरि यसको भविष्य छ भनेको बङ्गुरको भविष्य छ र बंगुर पालनको। तर यसलाई बुझेर व्यवस्थित ढङ्गले गरेर हामीले जब व्यवस्थापन गऱ्यौँ भने राज्यले पनि यसलाई सपोर्ट गर्नुपर्छ र राज्यले पनि अहिले चाहिँ तपाईँको जुन आतङ्क छ त्यो अन्त्य हुन्छ। अन्त्य हुनलाई व्यवसायी साथीहरू पनि सुध्रेर बुझेर राज्यसँग पोजिटिभ ढङ्गले आफ्नो व्यवसाय गर्दाखेरि यसको भविष्य छ भन्ने निचोडको साथ हामी यसमा लागेका छौँ र हामी यही अभियानमा जोडिरहेका
बंगुर पालन गरिरहँदाखेरि यसको आम्दानीको कुराहरू पनि जोडिन्छन् होइन सर? सुरुमा त हामी आम्दानीकै कुरा गरौँ। यसको आम्दानी कति हुन्छ, कति समय पालिसकेपछि आम्दानी सुरु हुन्छ, अनि यसलाई पालन गर्नको लागि कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, के छ सर?
छौँ। यसमा यस्तो छ, यो बंगुर तपाईँको भनेको मिनिमम मेरो भोगाई अनुभव र यसको यथार्थ कुरा चाहिँ के हो भने 1 वर्ष अगाडि नै आम्दानी गर्छु भन्ने सोचले तपाईँहरू बंगुर पालन व्यवसाय हात नहाल्नुहोस्। कमसेकम 1 वर्ष तपाईँहरूले धैर्य गर्नुपर्छ। यो व्यवसायमा कति मान्छेहरू चाहिँ 1-2 महिनामा कमाइ कति भयो भनेर चाहिँ सोध्ने हाम्रो कल्चर छ र त्यही धुनमा चाहिँ यति कमाइ भयो यति तपाईँले 1 वर्ष तपाईँले हिसाबै नगर्ने होइन, कमाइकोतिर नजानुहोस्। 1 वर्ष धैर्य गर्नुपर्छ, त्यसपछि तपाईँको बेनिफिट स्टार्ट हुन्छ। 1 वर्ष धैर्य गर्दाखेरि स्टार्ट हुन्छ। तपाईँले तपाईँको दाना खुवाउने हो भने एउटा बङ्गुरबाट त तपाईँको 6 महिनामा मासुमा योग्य हुन्छ। तपाईँको चाहिँ अब चाहिँ बच्चै लाँदाखेरि तपाईँको चाहिँ 5-6 महिनामा मासुमा जानु तयार हुन्छ, रन हुन्छ। अब मैले यसलाई मार्जिन के गरेर राखिरहेको छु 1 वर्ष भनेको, तपाईँले सुरुमा हाल्दाखेरि त केही कम हाल्नुहुन्छ, 6 महिना भइसकेपछि तपाईँले सिक्ने क्रममा पनि टाइम लाग्छ। सिकिसकेर तपाईँले त्यो बच्चा बेच्दैमा 6 महिना त बच्चा बेच्न लाग्यो, 5 महिना 6 महिना, 6 महिना लागिसकेपछि त्यो पैसा फेरि चाहिँ कमाइमा गनिँदैन क्या। त्यसपछि त फेरि लगानी गर्न मन लाग्छ नि तपाईँलाई। त्यसपछि त तपाईँको चाहिँ 10वटा पाला छ भने 20वटा लाग्छ, फेरि थप्नु पऱ्यो नि। अनि अर्को 6 महिना जम्मा गरेर 1 वर्षपछि चाहिँ अनि तपाईँको स्टार्ट कमाइ स्टार्ट हुन्छ। यसरी जाँदाखेरि र यसले चाहिँ तपाईँको मुनाफा राम्रै दिन्छ। तपाईँको पाठा किन्दाखेरि अहिले मार्केटमा अब तपाईँको चाहिँ 8,000 देखि 9,000 हेरेर छ। अब त्यो क्वालिटी हेरेर होइन, समय हेरेर, परिस्थिति हेरेर 8-9 हजार पाठालाई पर्छ। अब 8-9 हजारको पाठै किनेर तपाईँले पाल्दा पनि 6 महिनामा तपाईँको चाहिँ त्यो दाना खुवाउँदाखेरि तपाईँको त्यो बङ्गुरबाट 45-50 हजार आउँछ। त्यो चाहिँ अब हरेक कुरा पर्छ, त्यो त जोडेर आफूले प्र्याक्टिकल गरेपछि थाहा हुन्छ। त्यो गर्दाखेरि त्यसको चाहिँ अब सूत्रमा दानै खुवाउने हो भने पनि तपाईँको त्यसले 16,500को हिसाब निस्किन्छ दाना खाएको, अरू खर्च यता त्यता गरेर तपाईँको त्यसको बिचको मुनाफा आउँछ त्यो 24-25 हजार। ती कुराहरू बेनिफिटको हिसाबले आउँछ। र यसलाई तपाईँको अब यसलाई चाहिँ अर्कोतिर चाहिँ दानाभन्दा अन्त खुवाउने हो भने यसको अलिक गज्याङ गुजुङ ती कुराहरू पनि हेरिरहेछौँ हामीले, ती साथीहरूको पनि यसो अपडेट लिइरहेछौँ। त्यसको मोर्टालिटी दर बढ्ने, अलिकति फोहोरको समस्या हुने, गज्याङ गुजुङ हुने भन्दाखेरि सुरुमा अलिकति दाना कस्ट मेन्टेन गर्न सक्नुभयो भने दाना खुवाएर पाल्दाखेरि उपयुक्त हुने अवस्था देखिन्छ। जस्तै अटोमेटिक अब जस्तै हामीले त अब निकट भविष्यमा खोरहरू नै अब यो माघबाट सुरु हुन्छ, यो पुसबाट अलिकति व्यवस्थापन गरेर खोरहरू नै कोरियन प्रविधिको बनाउन लागिरहेको छौँ हामी। त्यसको सबै तयारीमा भइसक्यो र जुन विदेशी ब्रान्ड आउँछ तिनीहरूलाई कोरियन प्रविधि र यसका जस्तै अब हामीले चाहिँ अब यहाँको भाले विदेशबाटै झिकाएको छौँ, त्यति मात्र नभएर अझ चाहिँ तपाईँको हामीले सिमेन्ट जुन चाहिँ नै विदेशबाट झिकाएर हामीले एआई गरेर गर्ने भनेर हामी त्यसमा पनि नजिक नजिकमा पुगिसकेका छौँ। ती किसिमको बच्चा प्रोडक्ट हुन्छ। र अनि त्यसपछि अब हाम्रो चाहिँ फेरि के छ भने एउटा चाहिँ यो आधुनिक किसिमको व्यवसायीहरूको हाम्रो एउटा साङ्लो जस्तो जोडिरहेछौँ हामी, जेरी जस्तो। त्यसले गर्दाखेरि चाहिँ अनि मार्केटको व्यवस्थापन गर्न जस्तै बंगुर ल्याएर पालेपछि हामीसँग जोडिँदाखेरि चाहिँ मार्केटको चाहिँ समस्या हुन्छ कि भन्ने चिन्ता छैन फेरि, किनभने हामीले कुनै न कुनै उसबाट हाम्रो साथीभाइ मार्फत चाहिरहन्छ, ल यहाँ छ भनेर मार्केट व्यवस्थापन पनि हामीले सहजीकरण गरिरहेछौँ। र हाम्रो त्यो मात्र नभइकन अब नेपालमा यदि तपाईँको चाहिँ त्यो मासुको खपत जुन मागभन्दा बढी जब उत्पादन हुन्छ त्यसपछि हामी विदेश सप्लाई गर्ने भने स्ट्यान्ड बाई पोजिसनमा हामी ब्याकअप फोर्स भने जस्तो ब्याकअप पोजिसन हामी त्यो अवस्थामा छौँ। त्यो अवस्थामा हामीले चाहिँ अब चाहिँ विदेशी साथीहरू, विदेशको उयोहरू सबै कुराहरू मिलाएर पहिले अहिले त सम्भवै छैन, नेपालले यसको डिमान्ड पुरा गर्न सकेको छैन र नेपालको डिमान्ड चाहिँ तपाईँको जब पुरा हुन्छ त्यसपछि हामी विदेशमा पनि सप्लाई गर्ने भन्ने हिसाबबाट हामी जोडिएका छौँ र लागिरहेछौँ। त्यो हुनाले अब इच्छुक साथीहरूले यसमा जोडिँदाखेरि व्यवसाय गर्दाखेरि राम्रो हुन्छ र मुनाफा देख्ने चाहिँ भविष्य राम्रो हुने चाहिँ हामीले आकलन गरेका छौँ।
यो बंगुर पालन हजुरको कस्तो खालको ठाउँमा, कस्तो खालको भूभागमा, कस्तो खालको मौसममा, हावापानी कस्तो चाहिने, कस्तो ठाउँमा पालन गर्दाखेरि उपयुक्त, राम्रो, बेटर हुन्छ हजुर?
अब यसलाई चाहिँ यसको सबैभन्दा बेटर भनेको तपाईँको भूगोल छनौट र पानी छनौट दुईवटा कुरामा ध्यान दिनुपर्छ। भूगोल यस्तो होस् तपाईँको बिहानदेखि बेलुकासम्म घाम लाग्ने किसिमको भूगोल हुनुपर्छ। अझै सबभन्दा बेटर भनेको त उत्तरबाट दक्षिण फर्केको जमिन, पूर्वबाट पश्चिम यस्तो लम्बाइ चौडाइ घाम लाग्ने, त्यो भयो भनेदेखि तपाईँको जग्गाको मापदण्ड अनुसार बिहान पूर्वबाट घाम लाग्छ, बेलुका उ हुन्छ, त्यसलाई घाम पर्छ, त्यो किसिमको भूगोल राम्रो हुन्छ। र पानी यसलाई सफा पानी चाहिन्छ, स्वस्थ पानीको वातावरण चाहिन्छ र भूगोल त्यसरी छनौट गर्ने हो। यसको लागि चाहिँ उपयुक्त त्यो हुन्छ। कतिपय व्यवसाय गर्ने साथीहरूले अब आफ्नो जुन भूगोल छ त्यो भूगोलमा काम चलाउने हिसाबले पनि गरिरहेछन्। अब तपाईँले सकभर चाहिँ तपाईँको यो किसिमको चाहिँ पारिलो भूगोल र पानीको व्यवस्थापन राम्रो भएको, सफा पानी भएको भूगोल एकदमै उपयुक्त हो। त्यो छैन भनेदेखि तपाईँको चाहिँ अरू आफ्नो चाहिँ जग्गा अलिकति चाहिँ त्योभन्दा अलिकति ऊ छ भने त्यसमा पनि व्यवसाय गर्दा हुने रहेछ। र हुने चाहिँ के भन्दाखेरि अलिक बढी इन्कम हुने ठाउँमा, बढी चाहिँ त्यसको चाहिँ उत्पादन हुने ठाउँमा कम हुने र कम टाइम अलिकति बढी लाग्ने ती कुराहरू चाहिँ भूगोल अनुसार डिपेन्ड हुन्छ। र पानी चाहिँ एकदमै राम्रो पानी चाहिन्छ यसलाई, स्वस्थ पानी। र मान्छेले के हुन्छ भने तपाईँको त्यो कुखुरा बंगुर यो पाल्दाखेरि यिनीहरूले यो पानी खान्छ भनेर भन्छ, त्यो रङ हो। मान्छेलाई जस्तै तिनीहरूलाई पनि सफा खानेकुरा दिनुपर्छ, पानी सफा दिनुपर्छ, त्यो हिसाबले गर्दाखेरि राम्रो हुन्छ।
हजुरको बंगुर पालन गरिरहँदाखेरि रोगहरू, विभिन्न किसिमको रोगहरू लाग्छन् होइन हजुर? अब रोग लागिसकेपछि यो रोग लाग्न नदिनु कसरी र रोग लागिसकेपछि निवारण कसरी गर्नु, कस्ता खालका रोगहरू लाग्छन्?
यसको यस्तो हुँदो रहेछ, तपाईँको बंगुरलाई यो हामीले जस्तै आइरनको भ्याक्सिन लाउँछौँ, खोरेतको लाउँछौँ होइन, त्यो भएपछि यो दुइटाबाट आइरन कम हुने एउटा समस्या हुन्छ। र अब चाहिँ अलिकति चाहिँ अलि जग्गा भयो भने आइरन कम हुनलाई अहिले त त्यो परेन, औषधि खुवाइन्छ। तपाईँको अलिकति माटोको भागमा चाहिँ खेल्ने ठाउँ भयो भने पार्टेसन, 3 पार्टेसनको त्यो खोर बनाएर त्यो गऱ्यो भने पनि माटो खेल्यो भने आइरन अलिक कम हुने रहेछ, त्यो एउटा कुरा छ। तर आइरन नै खुवाउन मिल्छ, हामी आइरन खुवाउँछौँ। आइरनको कमी एउटा हो र त्यसले चाहिँ कमजोर बनाउने, विकनेस हुने हुन्छ। त्यसपछि अरू रोगहरू भनेको लगभग बंगुरलाई रोग लाग्दो रहेछ र एकैचोटि यसलाई राख्ने भनेको अफ्रिकन स्वाइन त्यो फ्लू भन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ अहिले नेपालमा दुईचोटि भयो। पहिला 79 सालतिर धेरै ठुलो त्यसले उ गरेको थियो, त्यतिखेर त म त्यो रिसर्चमै थिएँ, म नि कृषिसँग अत्यन्त नजिक भएको हुनाले, तर मैले व्यवसाय सुरु गरेको थिइनँ। र अहिले के हो, त्यसको भ्याक्सिन वर्ल्डमा निस्केको थिएन र अहिले चाहिँ तपाईँको चाहिँ त्यसको भ्याक्सिन पहिलो जापानले बनाएर जापानका फर्महरूमा तपाईँको त्यो भ्याक्सिन चलायो।
लगाइसकेको छ। र अब चाइना र कोरियाले तपाईँ त्यो भ्याक्सिन तयार बनाएर अन्तिम स्टेपमा उनीहरूले लाउन तयारीमा छ र अब त्यो भ्याक्सिन नेपालमा पनि आउँछ। र यसरी दाना खुवाएर पाल्दाखेरि चाहिँ अरू रोगहरू त्यति साह्रो बङ्गुरलाई लाग्दो रहेछ। र हामीले गरेको रिसर्च र अनुभवमा चाहिँ अलिकति चाहिँ दानाभन्दा चाहिँ त्यो होटलहरूको अझ एक्स्ट्रा फुड खुवाउँदाखेरि चाहिँ फाटाफुट्टा उनीहरूको रोग लाग्ने, अनि त्यसपछि चाहिँ केही मोर्टालिटी दर बढ्ने समस्याहरू चाहिँ त्यसमा चाहिँ देखिराखेको छ। यसको सोलुसन भनेको तपाईँको सफासँग पाल्ने, दाना खुवाउने, रोग आफै कम हुन्छ। र यसलाई उपचार नहुने भनेको रोग भनेको त्यही स्वाइन भ्याक्सिन हो। मान्छेको चाहिँ कोरोना भनेको जस्तै त्यो लाउँदा चाहिँ मान्छेको काबुभन्दा बाहिर गएर यसको ट्रिटमेन्ट नै हुँदैन थियो। र अहिले चाहिँ तपाईँको यसको चाहिँ जापानबाट यसको सजिलो पक्ष भनेको चाहिँ जापानबाट चाहिँ यसको भ्याक्सिन सुरुवात भइसक्यो। र अब जापान र पछि चाहिँ तपाईँको चाइना र कोरियाले यो लागेको छ। त्यसपछि चाहिँ हामी चाहिँ यो चाहिँ व्यवसायी साथीहरूले चाहिँ यो भ्याक्सिन पनि नेपालमा चलाउन लागेको छ। अब त्यो भ्याक्सिन नहुँदा चाहिँ के थियो भने अलि ठुलो लगानी गर्न अलिकति जोखिम थियो, रिस्क भयो नि त, ठुलो लगानी गर्नलाई डुब्ने चाहिँ त्यो थियो। भनेपछि त्यो भ्याक्सिन अब आउँछ र त्यसपछि अरू भनेको सामान्य रोगहरू एउटा दुईवटा फाटाफुट्टो कहिलेकाहीँ हुने, त्यस्तो गाह्रो यसलाई रोग चाहिँ लाग्दो रहेछ।
सर, यो जस्तो हजुरले गर्नुभएको जस्तै यसरी चाहिँ पशुपन्छी पालन गरिरहनु भएको छ होइन सर, यो अहिले जति पनि युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरू कति प्राय हाम्रो हेर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि देशमै आएर यसरी कृषि गर्छु, पशुपन्छी पालन गर्छु भनिरहँदाखेरि हजुरले जस्तै यसरी बंगुर पालन, हाँस पालन गर्दाखेरि आम्दानी कतिको हुन्छ अनि हजुरले कसरी चाहिँ नि एउटा प्रोत्साहन गर्नुहुन्छ, नाफा घाटा कस्तो हुन्छ, के छ अवस्था के छ त्यो पनि भनिदिनुहोस्।
यसमा के छ भने मैले सुरु गर्दाखेरि त यसका कहानीहरू धेरै छन् होइन। म एउटा लक्ष्यसहित यो व्यवसायमा लागेको हो र मैले त धेरै ठक्कर खाएँ, हन्डर खाएँ। अब यसको कहानी त अझ पछि भन्छु म, अहिले भन्ने बेला भएको छैन भन्छु म। र अब म यो त तपाईँको चाहिँ विदेशभन्दा त सबैभन्दा मेरो चाहिँ लक्ष्य नै के हो भन्नु होला भने कृषि उत्पादनसँग जोड्यौँ, तपाईँको स्वदेशमै रमाउँ र समृद्ध बनाउँ भन्ने अभियानसहित म जोडिएको हो। यसमा त तपाईँको व्यवसाय गर्दाखेरि धैर्यता हुनुपर्छ। म त अब यो नजानेर नबुझेर अब चाहिँ आफ्नो फिल्डभन्दा अलग भएर अब धेरै किसिमका लसहरू पनि बियो गर्ने, ठक्कर खाँदै अरू अरू व्यवसायबाट यसमा आइपुगेको हो। यसमा पनि त्यस कारणले अब जोडिएका साथीहरूलाई, अब व्यवसाय गर्न जाने साथीहरूलाई म के भन्छु भने जसले इन्टेन्सन चाहिँ हुनु पर्यो, तपाईँ बुझेर तौलिएर गरौँ कि नगरौँ कि, होला कि नहोला कि, यसले भनेको कुरो हो कि होइन कि भन्नेतिर दोमन गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ व्यवसाय गर्नलाई। वास्तविक कुरा चाहिँ क्रस बुझ्ने, जस्तै मैले भनेको कुरा के हो, व्यवसाय के हो भने अलिकति स्टडी गर्ने, स्टडी गरिसकेर व्यवसाय गर्दाखेरि फाइदा हुन्छ, घाटा हुँदैन। र सुरुमा केही कुराहरू तालमेल मिलाउँदाखेरि अलिकति अप्ठ्यारो अवस्था हुन्छ, अलिकति व्यवसाय झन्झटिलो जस्तो लाग्छ, जुन पछि एउटा सिस्टम बनेपछि त्यसले सहजीकरण हुन्छ, त्यसपछिको आनन्द पनि राम्रो हुन्छ। र विदेश जानुभन्दा स्वदेशमै आफ्नै परिवारसँग बसेर गाउँमा खेत जग्गा बाँझो राख्ने, काठमाडौँमा जाने, टमाटर महँगो भयो होइन, मासु महँगो भयो, खाना नसहिने भयो भनेर चाहिँ कुरा गर्नु, गुनासो गर्नुभन्दा सुरुवात आफैबाट काम गर्न सुरुवात गरे धेरै राम्रो हुन्छ। म त्यही सल्लाह दिन्छु। र विदेश जान पनि परेन, अरूलाई गुनासो गर्नु पनि परेन। हामी नेपालीहरू चाहिँ बढी गुनासो गर्ने कारणले नै चाहिँ छ। गुनासो भन्दा वर्क स्टार्ट गर्दाखेरि सबभन्दा बेटर हुन्छ। र अझ मसँग जोडिएका साथीहरूलाई त म उपयुक्त किसिमको सल्लाह परामर्श, उनीहरू मैले बेहोरेको जति दुःख हन्डर होइन, तपाईँको चाहिँ समस्या नभइकन, जस्तै चाहिँ तपाईँको बंगुर व्यवसाय कसरी गर्ने। र अर्को कुरा के छ भने जस्तै हाँस र बङ्गुरमा र मेरो अनुभवबाट गर्दै गर्दै गएर अहिले हामी अन्तर्राष्ट्रिय स्तरको मापदण्ड र अन्तर्राष्ट्रिय स्तरको क्वालिटी कसरी गर्ने भन्ने सिकाइमा पुग्यौँ। त्यसले गर्दाखेरि राम्रो मुनाफा छ र गर्दाखेरि एकदम बेटर छ। यो चाहिँ निचोड हो।
अब हजुरको आगामी दिनमा के छ सोचहरू, अझै बढाउँदै जानुहुन्छ कि अझै नयाँ नयाँ पशुपन्छीहरू पालन सुरु गर्नुहुन्छ कि भावी योजना के छ सर?
अहिले के छ भन्नु होला भने जस्तै मैले चाहिँ उसबाट इन्डियाबाट ल्याएको प्यारेट हाँस छ, अमेरिकन प्याकिङ। यो चाहिँ तपाईँको चाहिँ त्यो हाँस हेर्नु होला। र यसको चाहिँ जस्तै मङ्गलबार मेरो ह्याचरीमा चल्ला निस्किन्छ। म आउने जोडिने साथीहरूलाई एउटा कुरा के छ भने चल्लाको डिफ्रेन्ट हेरेर उनीहरूले छुट्याउने हो क्या जिम्मा। यो कुन भने नेपालको एक ग्रेडको चल्ला अहिले आइरहेछ।
ओरिजिनल। अनि पछि यतातिर त त्यो चल्लै छैन। यसको प्यारेटै मैले इन्डियाबाट 2500 रुपियाँमा किनेर ल्याएको। प्यारेट भन्नाले तपाईँको चाहिँ अब 2-3 महिनाकोलाई 2500मा ल्याएर यहाँ ल्याएर दाना दिएर टोटल दाना मात्र चाहिँ L3 दाना मात्र खुवाएर यसको चाहिँ अन्डाबाट चल्ला प्रडक्ट भइरहेको छ। यसको चल्ला चाहिँ तपाईँको 45 दिनमा 3 किलो पुग्छ। यसको मोर्टालिटी दर एकदम कम हुन्छ र यो चाहिँ एकदमै ओरिजिनल ब्रिडको चल्ला हो। योभन्दा नेपालमा उहाँहरूले जसले पनि बुझ्दा हुन्छ, जहाँ जाँदा पनि हुन्छ। एउटा कुरा अब मेरो चल्ला मार्केटमा गइरहेछ, व्यवसायी साथीहरूले हेरिरहेछन्, जसले चल्ला जसको प्रडक्ट गर्छ उनीहरूले भनिरहेछन् कि यो चल्ला पो तपाईँले कहाँबाट ल्याउनु भयो, यो तपाईँको हाँस कहाँ? अहिले त मलाई तपाईँको चाहिँ ह्याचरीमा चाहिँ तपाईँको चाहिँ मेरो अन्डा देख्दो रहेछन्, अनि फोन गरेर चाहिँ यो अन्डा कहाँ आयो, के गर्यो भनेर सोध्छन्। भनेपछि त्यो किसिमको चाहिँ चल्ला प्रडक्ट भइरहेको छ, अहिले मार्केटमा गइरहेछ त्यो चल्ला राम्रो छ। अब यसलाई चाहिँ बढाउने। र अब रह्यो बुङ्गुरको कुरा, तपाईँको बुङ्गुरको चाहिँ विदेशबाट ब्रिड ल्याएर तपाईँको चाहिँ हाम्रो आउँछ। अब यो अहिले ल्याइसक्नु पर्ने, अब सबै व्यवस्थापन मिलाउन टाइम लगाएर अब हामी यो महिनाभरिमा लिएर आउँछौँ, सबै कुरा भइसक्यो। अब त्यसबाट चाहिँ हामीले कोरियन प्रविधिबाट खोर बनाउने, कोरियन प्रविधिबाट दाना साना, अझ दाना पनि तपाईँको चाहिँ अटोमेटिक चाहिँ तपाईँको चाहिँ हामीले हेरिसक्यौँ, 90 केजी दाना जाँदो रहेछ। ट्याक्क त्यसमा राखिदिएपछि पानी अटोमेटिक एउटा कुरा एउटा गर्ने, त्यो किसिमको विदेशी ब्रिडबाट चल्ला बच्चा उत्पादन गर्ने र बजारमा चाहिँ तपाईँको यसलाई चाहिँ साथीहरूलाई सहयोग गर्दै राम्रो ब्रिडको चल्ला बच्चा दिने बङ्गुरको, हाँसको। अनि उनीहरूलाई जस्तै हाँस बेच्न भोलि समस्या भयो, बङ्गुर बेच्न समस्या भयो, हामी कहाँ लग्यो भने त्यसको मार्केटको सहजीकरण गरिदिने। अब त्यो रेट भनेको प्राइस भनेको चलन चल्तीको हुन्छ, हामीले त कोअर्डिनेसन त गरिदिने हो। उनीहरूले चाहिँ मेरो हाँस बिक्री भएन भन्यो भने ल चाहिँ यसरी फलाना ठाउँमा लगेर बेच्नुहोस्, मेरो चाहिँ तपाईँको चाहिँ बङ्गुर बिक्री भएन भने फलाना ठाउँमा लगेर बेच्नुहोस् भने सहजीकरण गरिदिने र बजार व्यवस्थापन पनि गरिदिने र उनीहरूलाई उच्च उस स्तरको चाहिँ हाँस र बङ्गुरको बच्चा दिने लक्ष्य छ।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर हामीलाई यसरी भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो र आगामी दिनमा हजुरको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ हामी पुर्ख्यौली टिभीको तर्फबाट।
हस्, thank you. तपाईँहरूले जुन यहाँ आउनुभयो र चाहिँ मलाई चाहिँ मेरो फार्मको बारेमा जानकारी दिएर दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँहरूलाई हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्छु।